हेलो एभ्रिवान, welcome, सबैजना स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म धेरै समयपछि मेरो युट्युब च्यानलमा भिडियो लाउँदैछु, किनभने आज चाहिँ हामी घुम्नु जाँदैछौँ बेनी। बेनी होइन, बेनी जाँदैछौँ। तर अहिले चाहिँ कति बज्यो? ठ्याक्क 12 बज्न लागिसक्यो। हामी चाहिँ चार पाँचजना जाँदैछौँ, भाइ अनि बुहारीहरू बहिनीहरूसँग जाँदैछौँ। अनि बेनी चाहिँ तपाईँहरूलाई थाहा होला, भोजपुरको सबैभन्दा होचो ठाउँ। अनि अहिले चाहिँ जानु भनेको पानी परेर यस्तो धेरै बिजोग भइरहेछ। हिजो बेलुकादेखि पानी परेको, तर पनि हामी पानी पानीमा भए पनि जाने सोचमा हामी चाहिँ रेडी भइसकेको छौँ। अब चाहिँ हामीले दुईजना साथीहरूलाई पर्खिरहेको छौँ, उनीहरू चाहिँ अलिक परबाट आउने भएर। सो त्यसपछि चाहिँ हामी यहाँबाट निस्किन्छौँ। मेरो भिडियो हेर्नुहोला अनि मन परेमा लाइक कमेन्ट पनि गर्नुहोला। अनि अहिले चाहिँ यति धेरै पानी परिरहेको छ नि त, भाइहरू बहिनीहरू यतातिर रेडी भइरहेछ। सो म चाहिँ रेडी भएर निस्किसकेँ, सिम्पल। अनि पानी परिरहेछ, हिँड्नुपर्ने हुन्छ, हिँडेर जानुपर्ने हुन्छ। कम्तीमा पनि हामीलाई यहाँदेखि डेढ घन्टा लाग्छ होला त्यहाँ पुग्नु सरासरी गयो भने चाहिँ। तर बिस्तारै गयो भने चाहिँ 2 घन्टै लाग्छ। हामी चाहिँ यहाँबाट अब 12 बजे निस्केपछि बेलुका 4-5 बजे आउने प्लान बनाएर हिँडेको छौँ होइन। तर अब खोइ कतिखेर आउँछौँ थाहा छैन। मेरो भिडियोलाई कन्टिन्यू गर्नु होला है त साथी। अनि साथीहरू, हामी चाहिँ रेडी भइसकेको। अनि अहिले चाहिँ कस्तो धेरै हेर्नु न पानी परिरहेछ, पानी परिरहेछ, पुरै पानी परिरहेछ। अनि यहाँ चाहिँ पुरै रेडी भइरहेछ हाम्रो टिमहरू, दुईजना छ। अनि यताबाट कोही आउँदैछ। अनि हामी चाहिँ अब पानी रहेपछि अब यतिकैमा भिज्दै भिज्दै सबैजना रेडी भएर हिँडिसक्यो। के कसलाई देखाउने हो? सबैजना आइसकेको छ, अब एकजना बाँकी छ। हामी चाहिँ घरबाट निस्किसक्यौँ। कति बज्यो अहिले? 12:30।
12:30।
हामी चाहिँ ठ्याक्कै 12:30 घरबाट हिँड्यौँ। खै कता कता गयो, देखिँदैन नि त दुईजना चाहिँ। हामी चाहिँ हिँडिसक्यौँ बेनी, बेनीको डाँडा। पानी परिरहेछ।
बगाएर लान्छ।
यस्तो छ हाम्रो मौसमहरू चाहिँ यस्तो छ। तर मैले चाहिँ अगाडिबाटै भिडियो बनाउँछु, त्यही भएर पछाडिको क्यामेरा चाहिँ अलिकति देखाउन गाह्रो हुन्छ। हामी चाहिँ हिँडिसक्यौँ। काली।
म सेक्सी।
वाइ भनेर, किन नदेखाउनु वाइ भनेर। हामी चाहिँ ठ्याक्क पखाले खोला आइसकेको छौँ। अब चाहिँ हाम्रो के भन्छ त इङ्ग्लिसबाट पुग्ने ठाउँलाई?
डेस्टिनेसन।
अहिले फेरि इङ्ग्लिसबाट के भन्नु अरे? के भन्नु अरे? मलाई हामी चाहिँ ठ्याक्क हलेदे भन्ने ठाउँमा आइसकेको छौँ। अनि पुरै गर्मी लसिन पसिन भएको छौँ। अनि अझै यहाँबाट पनि हामी पुग्ने ठाउँ चाहिँ कति 1 घन्टा, अलिकति बेसी, 1 घन्टा त लाग्दैन होला, आधी घन्टा जति लाग्छ होला। हामी अगाडि बढिरहेको छौँ, अगाडि भाइ छ, बहिनीहरू। म चाहिँ हिँड्नै सक्दिनँ। अनि मेरो युट्युब, मैले चाहिँ युट्युबमा चाहिँ किन भिडियो लाउँछु भने भोलिको दिनमा मेमोरेबल होस् न भनेर, भोलिको दिन हेर्न मिल्छ नि त कहाँ गएको छु। मेरो चाहिँ 100 युट्युब फ्यामिली चाहिँ 100 जना मात्रै हुनुहुन्छ साथीहरू होइन। अनि अहिले चाहिँ हामी चाहिँ भोजपुर जिल्ला, अनि यो पहाडी चाहिँ धनकुटा जिल्ला। अनि यो चाहिँ अरुणको चाहिँ अरुण नदी हो यो चाहिँ। अनि यो पारी गाउँ चाहिँ शहीद भूमि। हामी चाहिँ अहिले हत्तागढी 9को अन्तिम अन्तिम ठाउँतिर छौँ। अनि हामी जाँदैछौँ भोजपुरको सबैभन्दा होचो ठाउँ बेनी भन्ने ठाउँमा जाँदैछौँ साथीहरू। हाम्रो भिडियोलाई हेर्नुहोला। हाम्रो कार्यक्रम चाहिँ अगाडि बढिरहेछ। अनि तिर्खा पनि लागिरहेछ, गर्मी पनि भइरहेछ। घाम नलागे पनि यस्तो गर्मी छ है साथीहरू, यस्तो गर्मी छ। पनि हामी गइरहेछौँ। बाटोहरू यस्तो चाहिँ खुट्टा जुत्ताको हालत यस्तो भएर हामी जाँदैछौँ। हाम्रो भिडियो हेर्नुहोला अनि हाम्रो भिडियोहरू इन्जोय पनि गर्नुहोला। ल है, हामी चाहिँ यो बाटो जानुपर्ने हुन्छ। थकी त बस्छ। हामी चाहिँ अहिले ठ्याक्क के पो कोप्चे भन्ने ठाउँमा छौँ। आमामा, के छ बहिनी?
नदेखाउनु मलाई कस्तो देखिँदैछ। नदेखाउनु न।
हामीले चाहिँ यो बाटो जानुपर्ने हुन्छ। हामी चाहिँ दुईजना, तिनजना, चार, पाँच, अनि उता भाइ छ, उता भाइ चाहिँ पसल गएको छ। पर बस्न राम्रो देखिरहेको छ त। उहाँ चाहिँ बाउन्सर जस्तो देखिरहनु भएको छ। गाइजहरू कोही को आयो नि। हामी चाहिँ अब फाइनल्ली यहाँबाट सिटीको बाटो जायौँ। अब यस्तो उकालो छ, यस्तो गाह्रो रहेछ यो उकालो हिँड्नु। हामी चाहिँ जाँदैछौँ। आमा, बाटो यस्तो फोहोर रहेछ। हामी यहाँबाट चाहिँ सिडी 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 गर्दै जाँदैछौँ। पानी परेर बाटो चाहिँ एकदमै चिप्लो छ अरे। मेरो झन् कस्तो खुट्टा दुख्दैछ। सगरमाथाको टुप्पामै पुग्न आँट्यौँ कि क्या आज हामी चाहिँ। उफ,
आज गाडी सिँढी सिँढी जाने भनेको होइन।
जाँदैछौँ साथीहरू। ए साथीहरू पनि भन्दिनँ, हामी चाहिँ जाँदैछौँ। बाटोको हालत यस्तो छ, सिँढी नै सिँढी छ, तर हामीले चाहिँ आफ्नै ठाउँको बाटो, आफ्नै ठाउँ, आफ्नै गाउँठाउँमा भएको पर्यटकीय स्थलहरू पनि मजाले घुमेको छौँ। त्यही भएर जाँदैछौँ। आज यसो साथीहरूसँग सल्लाह गरेर अनि यहाँ पुरै साथीहरू पछाडि देखिनु होला। हामी चाहिँ पाँच छजना। लास्टै गाह्रो रहेछ, आमामा, हिँड्नै सकिँदैन भनेको। यस्तो छ झोर जङ्गल। हामी पुग्नुपर्ने चाहिँ टक्क यहाँदेखि चाहिँ कति लाग्छ त हेर्नु है त। हामी पुग्नुपर्ने चाहिँ ऊ त्यो डाँडामा पुग्नुपर्ने।
ए भगवान्,
ऊ त्यो डाँडामा पुग्दा त हाम्रो हालत कस्तो होला त। हामी चाहिँ गइरहेको छौँ। हामीले चाहिँ खाजामा डिउ, मिरिन्डा, चाउचाउ, पानी बोकेर हिँड्यो। ओ my God, मलाई त बुलेट बाइकको हेलमेट लगाए जस्तो देखिन्छ। लामखुट्टे लागेर त्यही भनेको। यस्तो छ बाटो चाहिँ, त्यस्तो हिँड्नु नमिठो हुँदो रहेछ।
घरको बाटो सिँढी लगाएर कति छिटो पुगिन्छ होला त माथि।
माथिको बाटो
अनि कान्छी अस्ति हामी जाँदाखेरि कति छिटो पुगेको जस्तो लागेको। 10 बजे घर, 10 बजे घरमा होला, अनि 10:30 बजे माथि पुगिसकेको थियो।
म त हिँडेकै छैन त्यो बाटो चाहिँ। अब के पर्छ खाना। मेरो भिडियो चाहिँ हेर्नु होला। म त अब बोल्नै सकिनँ हो। म त झन् कि त्यो उफ्रिँदा उफ्रिँदा गरेर मेरो घुँडा दुखेर। हामी चाहिँ गइरहेछौँ। मोटो मान्छेलाई चाहिँ उकालो हिँड्न लास्टै गाह्रो हुँदो रहेछ। हाम्रो कमला, मिस कमला, अहिले चाहिँ उहाँले बाटो नभए पनि पुरै साउन्ड सिस्टमको साथ हिँडिरहनु भएको थियो, तर यहाँ उकालोले हामीलाई चाहिँ उकालोले यस्तो बनाइरहेछ। कस्तो देखिरहेछ?
वाउ, अलिकति यसो गर्नु पुरै देखिएको छ।
यस्तो
यस्तो यता यता चाहिँ गोप्टा। ओ
यस्तो।
वाउ, just looking like a wow.
ओह, लामखुट्टेले मार्न आँट्यो। के भयो? हामी जस्तो रमाइलो ल यहाँबाट मेरो भिडियो बनाइ। यहाँ तलबाट हेर्दा चाहिँ यो बाटो यस्तो दामी देखिरहेछ। अनि म बोलेको चाहिँ बोलेको सुनिन्छ कि सुनेको छैन, तर हामीले चाहिँ हाम्रो प्राकृतिक सम्पदाहरूलाई चाहिँ माया गर्नुपर्छ, हो कि होइन भन त क्यामराम्यान?
एकदम सही कुरो। बिना बोरो।
यो चाहिँ भनेको भोलिको दिनमा हामीले वास्ता गरेन भने यस्तो कुराहरू चाहिँ लोप हुँदै जान्छ। त्यही भएर हामीले चाहिँ हाम्रो पुरानो प्राकृतिक सम्पदाहरूलाई चाहिँ जहिले पनि माया गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी ठ्याक्क कोप्चेदेखि सिँढी हुँदै हामी जाँदैछौँ उकालो।
उकालो।
अबको हामी केही समयपछि चाहिँ हामी चाहिँ हाम्रो के भन्छ?
पर्यटक स्थल। पर्यटक स्थल।
पर्यटकीय स्थलमा पुग्नेछौँ। त्यहाँबाट पनि दामी दामी भ्यू तपाईँहरूलाई देखाउनेछौँ।
एकछिन तलतिर देखाऊँ। यहाँदेखि चाहिँ गाइज यस्तो देखिन्छ है। वाउ, यता नि हरियो, यता नि हरियो, यता मालपुवा।
मलाई चाहिँ उकालो हिँड्न लास्टै गाह्रो हो क्या। हाम्रो चाहिँ अहिले पुरै चिसो खाने कार्यक्रम। आथा लामखुट्टेले यहाँ टोक्दैछ।
होइन हौ, हत्तेरी भिडियो बनाउनु कहाँ त्यस्तो बोलिरहन्छ त नि हौ।
हामी चाहिँ यहाँ आइसकेको छौँ। अब हामी जानुपर्ने ठाउँ चाहिँ यता हो। अनि हामीले चाहिँ चिसो खा ल ट्याङ जुस होइन, बेल्ला नगर।
ट्याङ जुस खाएको।
हामी ब्रान्डेड मान्छेबाट ट्याङ जुस खान्छौँ। प्रमाणको लागि यता मिरिन्डाको खोल छ। हामीले चाहिँ गिलास नभएर चाहिँ अहिले खाइरहेको छौँ। आथा।
ओहो, निन्द्रा पो लाग्यो।
तँलाई त निधारमा लामखुट्टेले टोक्दैछ, एकछिन गर्दा मरिरहेछ त्यहाँ।
कति चिसो, कति।
खाइरहेछौँ। अनि अब हामी चाहिँ यता जानुपर्ने हुन्छ।
है कान्छी।
अनि यता पनि जाने हो। ल फाइनल्ली हामी चाहिँ आइसकेको छौँ। तर झन्डा त पल्लो छेउ पनि वल्लो छेउ पनि रहेछ नि त।
तिर पनि रहेछ के राख्ने रहेछ।
हामी चाहिँ आइसकेको छौँ। हामी त झन्डै खतरै ठाउँमा पो आइपुगेछौँ त। देखिन्छ ए, यस्तो ठाउँ। अनि अघि हामी थियौँ यहाँ तल, अहिले हामी आयौँ यस्तो ठाउँमा। अब यहाँबाट तपाईँहरूलाई म चिनाउँछु कि यो चाहिँ दुधकोसी भन्छ, यता चाहिँ अरुण कोसी। दुधकोसीलाई कुन कोसी पनि भन्छ? अँ होइन, यता अरुण भयो भने। अनि हामी चाहिँ यहाँ छौँ सबैजना। अब हामी जान्छौँ उता परतिर। वाउ, कस्तो राम्रो ठाउँ। हामी चाहिँ अघि यहाँ तलबाट आएको। हामी चाहिँ जाँदैछौँ। कस्तो देखिरहेछ गाइस? वाउ, चिप्लेर लडिन्छ भनेर हामीलाई घरबाट आउनु दिनुभएको थिएन, तर हामी चाहिँ जेसुकै होस् भनेर आएको। तर त्यस्तो विधि अप्ठ्यारो पनि होइन, हाम्रो लागि चाहिँ नर्मली नै हो। यस्तो ठाउँमा, अब यस्तै ठाउँमा घाँस दाउरा गर्दै आएको हामी चाहिँ। तर अलिकति बाटो हेरेर चाहिँ हिँड है, डर चाहिँ डरै हुन्छ नि फेरि। अहिले चाहिँ हामी आइसक्यौँ यस्तो ठाउँमा। वाउ, कस्तो राम्रो। अनि यो पारी चाहिँ धनकुटा जिल्ला, अनि यता चाहिँ भोजपुर, यता चाहिँ उदयपुर। हामी छौँ भोजपुरको सबैभन्दा होचो ठाउँ बेनीमा। यो देखिएको चाहिँ झन्डा त त्यो कुहे छ क्या, पानीले खाएछ नि त यता त, घाम पानीले खाइसकेछ। यहाँ चाहिँ झन्डा थियो पहिले साथीहरू, अहिले चाहिँ यस्तो भएछ। तर म चाहिँ यहाँ चाहिँ फर्स्ट टाइमै आएको, फर्स्ट टाइम नै हो। यता चाहिँ यस्तो छ कोप्चे। ल भएन, ल सकिएन। ए यस्तो पो रहेछ त।
कमला कालो छ, राति खोज्न यसलाई गाह्रो छ, हो कि होइन?
हेलो, हामी चाहिँ हाम्रो गेजाती ठाउँबाट फर्किसक्यौँ। हामी चाहिँ हाम्रो गेजाती ठाउँबाट फर्किसक्यौँ। अनि अब चाहिँ हामी फर्किँदैछौँ। अब चाहिँ हामी यहाँबाट चाहिँ फोटो खिच्दै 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 जान्छौँ। त्यसपछि हामी कोप्चेमा झरिसकेपछि चाहिँ हामी कहाँ जान्छौँ? अख्वा, धनकुटा जिल्ला प्रवेश गर्छौँ। त्यसपछि मात्रै हामी घर जान्छौँ। फोन चाहिँ अहिले भाइले बोकिरहेको छ। साथीहरू चाहिँ पछाडि। हामी चाहिँ खाजा खाइवरी फोटोसोटो खिचिवरी जाँदैछौँ। अझै पनि हामी फोटो खिच्ने क्रममा छौँ। अब चाहिँ हामी फर्किसकेको छौँ। अब चाहिँ हामी जान्छौँ डाइरेक्ट अख्वा। हामी चाहिँ अब फर्किसकेको, रमाइलो गरी फोटोसोटो खिची यता। हामी चाहिँ अहिले झरेर पुल, यो चाहिँ अरुण नदीको पुल। ओ अस्ति बाढी यहाँसम्म आएको रहेछ नि, यत्रो यत्रो रहेछ बाढी, पोहोरको बाढी यो चाहिँ। अनि हामी चाहिँ यहाँबाट बोटबाट आउँछौँ नि। हामी गएको ठाउँ चाहिँ यहाँ हो के, यहाँ हो, यहाँ हो। यस्तो छ क्या, अब म पोहोरको सालमा आएको बाढी हो। जस्तै त्यो बेला चाहिँ काठमाडौँमा पनि क्षति धेरै भएको थियो। अहिले चाहिँ हामी पुलमा छौँ ल। अहिले चाहिँ हामी पुलमा भोजपुरबाट ठ्याक्क कहाँ पो धनकुटा प्रवेश गर्दैछौँ। हामी चाहिँ यहाँ छौँ, गइरहेको छौँ। एकछिन आएन त। हामी चाहिँ गइरहेको छौँ। हाम्रो भ्लग चाहिँ भइरहेछ।
अघि अनि त्यो डाँडाबाट अनि कहाँ त्यहाँबाट हाल्नु यहाँ झर्छ त। झर्दैन अहिले, ओह्रालो त झर्छ, उकालो भएर झर्दैन।
झरिहाल्छ नि माथिबाट हानेको ढुङ्गा उ त्यहाँ बाटोमा। चाहिँ फर्किसकेको छौँ। हामी चाहिँ घुम्न पनि गयौँ, त्यसपछि हामीले चाहिँ सामान सब्जीहरू पनि किनेर ल्याइसक्यौँ। अब चाहिँ हामी जाँदैछौँ भोजपुर। अहिले चाहिँ हामी धनकुटा जिल्लामा छौँ। अनि त्यसपछि यहाँ अब हामी चाहिँ अहिले धनकुटा जिल्लामा छौँ भने यो चाहिँ भोजपुर, यो पारी चाहिँ भोजपुर। अब हामी यो पुल तरेर जान्छौँ।
सबैभन्दा ठुलो पशु फारम खोलेकोमा।
हामीले चाहिँ घुमेर फोटो खिचेर पनि पुरै गइसक्यौँ। अब चाहिँ हाम्रो भिडियो चाहिँ इन्ड गर्ने बेला भइसकेको छ। यो चाहिँ अरुण नदी हो। अहिले चाहिँ मौसम बाढी यत्रो धेरै आउँदैछ। ओ आमा, म कस्तो हल्लिएको हौ, कस्तो डर लाग्दो हल्लिएको हौ। जाँदैछौँ। सबैजनाले सब्जीहरू किनियो, खाजासाजा खाएर अहिले चाहिँ हामी घर जाँदैछौँ। अब चाहिँ हाम्रो भिडियो चाहिँ इन्ड गर्नुपर्ने हुन्छ। अब रात पनि परिसक्यो। अहिले चाहिँ यता हामी गएको चाहिँ यता हो, तर अहिले यहाँबाट चाहिँ देखिँदैन रहेछ।
यहाँदेखि त्यो बगाएको क्या अस्तिको।
केही छैन, कुचबात नै हो। अब चाहिँ हामी जानुपर्ने हुन्छ साथीहरू, मेरो भिडियो इन्ड गर्नुपर्ने हुन्छ है। फाइनली हामी चाहिँ घर आइसकेको छौँ। अनि उहाँ चाहिँ अब राति अब हिँड्दै हिँड्दै आउँदाखेरि अहिले कम्तीमा पनि 6-7 बज्न लागिसक्यो। हामीले चाहिँ अब राति उँधो बाटोमा अँधेरो भयो, त्यही भएर भिडियो इन्ड गर्न पाएन। अनि मैले चाहिँ घर आएर भिडियो इन्ड गरेँ। अनि सबैजनाले मेरो भिडियो हेरिदिनु होला, त्यसपछि चाहिँ माया गरिदिनु होला, share, subscribe, like, comment, share, subscribe सबै गरिदिनु होला। अनि आउने दिनहरूमा पनि यस्तै मिठो मिठो भ्लगका साथ म उपस्थित हुने नै छु। अहिलेको लागि चाहिँ सबैलाई धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा।